नेपाल भ्रमण वर्ष सुरु भए पनि सडक सञ्जालसँगै पर्यटकीय क्षेत्रबाट ओझेलमा परेको नेपालकै होच भूभाग कचनकवल स्तम्भ पुग्ने चाराली–केचना रिङ रोडको काम बल्ल सुरु भएको छ। आर्थिक वर्ष 2073-74मा ठेक्का लागेको चाराली–केचना रिङ रोडको बजेट सङ्घीय वा प्रदेश सरकार कसले छुट्याउने विषयमा ओझेलमा परेको थियो। अन्तत सङ्घीय सरकारले सो सडक बनाउने बजेट विनियोजन गरेपछि रिङ रोडको काम सुरु भएको हो। झापाको कचनकवल गाउँपालिका 4 स्थित नेपालकै होच भूभाग कचनकवल स्तम्भको गन्तव्य पुग्ने कालोपत्रे सडक नहुँदा आन्तरिक तथा बाह्य पर्यटकले समस्या भोग्नु परेको थियो। भारतीय सीमावर्ती नाका नजिकै पर्ने कचनकवल स्तम्भको पर्यटकीय सम्भावनालाई ख्यालमा राख्दै सरकारले आर्थिक वर्ष 2073-74मा कचनकवल स्तम्भ भएर जाने रिङ रोड बनाउने योजना अघि सारियो। सोही योजना बमोजिम सरकारले ठेक्का लगायो, तर सरकारले ठेक्का लगाएको चाराली–केचना रिङ रोडको काम 4 वर्षपछि बल्ल सुरु भएको छ। केचना सीमाबाट कचनकवल स्तम्भ हुँदै सुकुना डाँगीको चाराली–केचना सडक खण्डसम्म जोड्ने रिङ रोडको काम अहिले बल्ल सुरु भएको छ। 2073-74मा रकमको सुनिश्चितता नगरी सरकारले धेरै बहुवर्षीय योजनाहरूको काम सुरु गरेको थियो। सोही योजनामा यो सडक परेको झापा क्षेत्र नम्बर 3 बाट निर्वाचित सङ्घीय सांसद राजेन्द्र लिङ्गदेनले बताए।
नेपालको सबभन्दा होचो ठाउँ कचनकवललाई लक्षित गरेर जुन सडक निर्माणको काम शुभारम्भ भएको छ, त्यो अत्यन्तै चाहिँ खुसीको कुरा र यो लामो मेहनत र प्रयत्नपछि भएको हो। 73-74मा रकमको सुनिश्चितता नगरिकन बहुवर्षीय योजनाहरू धेरै ठाउँमा सञ्चालनमा आए। त्यही बहुवर्षीय योजनाहरूमध्येको यो एउटा योजना हो र गत विगतमा वर्तमान सरकारले यसलाई अब निरन्तरता नदिने भनेर टुङ्ग्याएको थियो।
डिभिजन सडक कार्यालय दमकले मेची राजमार्गको केचना चाराली सडक जोड्ने रिङ रोडको ठेक्का लगाएको हो। निर्माण कम्पनी लामा बम्ती वर्ल्ड जेबीले 2073 साल माघ 22 गते ठेक्का सम्झौता गरेको थियो। 16,36,50,755 रुपियाँ लागत रकम रहेको सो रिङ रोड निर्माण कम्पनीले 30 महिनामा सम्पन्न गर्ने गरी 12,12,94,281 रुपियाँमा ठेक्का लिएको हो। 8.2 किलोमिटरको रिङ रोडमा ह्युमपाइप तथा स्ल्याब कलभर्ट निर्माण हुनेछ। रिङ रोड बनाउने काम सङ्घीय कि प्रदेश सरकारले गर्ने दोधारमा रहेकोले यसको बजेट सुनिश्चितता हुन नसक्दा लामो समयसम्म निर्माण कार्य रोकिएको डिभिजन सडक कार्यालय दमकका सब इन्जिनियर सरोज सुवेदीले बताए।
73-74मा ठेका लाग्यो। ठेका लागिसकेपछि तपाईँको बिचमा आएर चाहिँ यो बजेट सुनिश्चित भइदिएन कि यसको लागि प्रदेश सरकारले गर्ने कि यो सङ्घीय सरकारले गर्ने भनेर बजेट सुनिश्चित नभएपछि रोकियो काम लामै समयसम्म होइन। अनि बजेट सुनिश्चित भएर आयो तपाईँको 75को चैतमा सुनिश्चित भएर आइसके पछाडि चाहिँ बिचमा होल्डै भएर बस्यो यो काम होइन। अब सायद यो असारसम्ममा चाहिँ अब यो काम भइन्छ होला। 8 किलोमिटर 200 मिटरको यो बाटो।
रिङ रोडको ग्राभेल सडक बनाउने पहिलो चरणको बेसको काम यसअघि नै सम्पन्न भइसकेको छ। सडक पुर्नेमा ह्युमपाइप तथा स्ल्याब कलभर्टमध्ये केही निर्माण भइसकेको छ भने केही बनाउन बाँकी छ। अहिले सडकलाई सम्याउने काम धमाधम भइरहेको निर्माण कम्पनीका प्राविधिक वैद्यनाथ महतोले जानकारी दिए।
त हाम्रो सुरु भइसकेको छ होइन। यसको पिचको चौडाइ 5.5 मिटर हो होइन, डेमस्टिक पिच हो है।
हजुर।
अनि त्यहाँबाट माटो पुर्ने 9 मिटर हो, ग्राइभल हाल्ने हामी 9 मिटरमा।
निर्माण कार्यमा चाहिँ ढिलो चाहिँ किन भएको?
निर्माण कार्यमा ढिलो किन भएको भन्दा अब विभिन्न कारणहरू छ। अब प्राविधिक कारण छ होइन, अब केही गल्ती हाम्रो पनि छ।
हजुर।
कचनकवल स्तम्भ जोड्ने रिङ रोडको काम सुरु भएसँगै गाउँपालिकाका जनप्रतिनिधिसहित स्थानीय हर्षित देखिएका छन्। स्तम्भ जोड्ने रिङ रोड बनेपछि गाउँपालिकामा आन्तरिक तथा बाह्य पर्यटक भित्रिने सम्भावना धेरै रहेको छ। योजना बमोजिम अहिले गाउँपालिका कचनकवल स्तम्भ तथा केचना झिल व्यवस्थापन गुरु योजनामै जुटेका छन्। एबिसी रिपोर्टर प्रार्थ मण्डल, झापा।